यो औजार लिएर कहाँ हिँड्नुभयो तपाईँहरू?
हामी लाग्यो है सर, यो बेसलाई चाहिँ कम्प्लिट गर्ने भनेर आज अब यताको भागमा परियो, त्यही भएर हामी यता माथि चढ्दैछौँ।
कहाँ लाग्नुभयो? ओहो, के गर्नुपर्ने भयो तपाईँहरूले आज यो औजार बोकेर?
बेसको मुनिको भाग खन्नुपर्ने भइरहेछ हौ।
ए, बेसको कामको लागि
हजुर,
भनेपछि आज निकै कहाँ कहाँ काम हुँदैछ हजुर? के के काम हुँदैछ आज?
आज हाम्रो 5वटा जति डिपार्ट फुटिएको छ होला हौ आज सायद, जहाँसम्म लाग्छ। गिटी कुट्ने, ढुङ्गा बोक्ने, ढुङ्गा फुटाउने होइन, माथिल्लो बेसमा पनि होला नि ऊ साथीहरू उता माथिल्लो बेसमा पनि छन्।
बेस, तपाईँहरूको बेस।
अब यहाँ हामी यता वल्लो बेसमा छौँ। त्यही 5वटा जति डिपार्ट छुट्टिएर आज काम भइरहेछ।
भनेपछि श्रमदाताहरू आज छरिएर काम गर्ने भयो होइन त?
आज छरिएर काम गरिँदैछ।
ल, यो ढुङ्गा खोलाबाट निकालिएको यो ढुङ्गा श्रमदाताहरूले निकाल्नु भएको ढुङ्गा हो। यो यहाँ फुटाएर निकालेको होइन, यो खोलाबाट निकालेको ढुङ्गा हो। निकै ठुलो, निकै धेरै रहेको छ भने आज यहाँ बेसको काम खन्ने काम हुन्छ। यो तन्काउँदैछ यो पुल। पुल जसरी यो डोरी तन्काइएको छ त्यसरी नै पुल बन्नेछ पक्कै पनि। यो पारिपट्टि बेस खन्ने काम हुँदैछ भने चाहिँ म वारीपट्टि आएको छु। यो वारीपट्टि पनि बेस खन्ने काम आजबाट सुरु हुनेछ फेरि। र यो डोरी देखिरहेका छौँ, यो पहेँलो डोरी, यो जसरी सिधा तन्काइएको छ त्यसरी नै भोलिको दिनमा पुल बस्नेछ, यो स्ट्रेट बस्नेछ यो पुल। त्यसैले पारिपट्टि पनि ढुङ्गा निस्केको हुनाले बेसको काम अलि ढिलाइ भइएको छ। र श्रमदाताहरू हामी देखिरहेका छौँ यो खोलाइभरि श्रमदाताहरू, जुन श्रमदाताहरूले यहाँ यसरी ढुङ्गा ल्याउनुहुन्छ, जुन खोलाको ढुङ्गा यहाँ आइपुग्छ र यहाँ बेस बसाउने काम हुन्छ। र
जय धरान, जय सङ्घर्ष।
जय सिन्धुली।
ए दाजु
सबै जय जय।
ल सिन्धुली,
सिन्धुलीबाट। ए यहाँ त कता कताबाट हुनुहुन्छ?
हामी सबैजना सबैतिरको छौँ होला सायद।
धेरै ठाउँबाट छौँ सर।
धेरै ठाउँबाट हुनुहुन्छ है।
अब हजुर, कोही
ओहो, विविधता, नेपाल विविधता।
यो किन बाँध्नुभयो यहाँ हजुर?
इलाम, कोही पाँचथर, कोही झापा, कोही सुनसरी, है,
यो वहाँ पारी पुलको लागि लोकेसन लिएको हो।
यो
अहिले आउँदै हुनुहुन्छ इन्जिनियर साहब।
धेरै ठाउँबाट छौँ।
पारिदेखि आउँदै हुनुहुन्छ?
हजुर, पारी उहाँ लोकेसन
प्रतिनिधित्व छ भने त होइन, नेपालकै
हजुर हजुर हजुर,
लिएर यहाँ आउँदै हुनुहुन्छ।
प्रतिनिधित्व
आज यहाँ जग खन्ने भन्ने कुरो
अब यहाँ
ए यो जग
छ।
पत्रिकाबाट पनि आउनु
हजुर, गहिराइ गर्ने हो।
पारी त ढुङ्गा निस्क्यो।
पारी ढुङ्गा निस्क्यो, उहाँ गर्नुहुन्छ होला।
पारिपट्टि चाहिँ अलिक गाह्रो भयो है,
हजुर,
अब यहाँ ढुङ्गा निस्क्यो भने के गर्ने होला फेरि? श्रमदाता आत्तिएर होइन, हताश हुने भयो हो।
अब त्यो आत्तिँदैन नि, बिस्तारै गरिन्छ। हजुर, आत्तिँदैन श्रमदान। काम गर्नु भनेर आएको हो, आरामले गर्नुपर्छ।
फुटाउनु निकै गाह्रो भयो उहाँहरूलाई।
ए ल ठिक छ।
खोइ त्यो मलाई अलिकति थाहा भएन।
यहाँनिर आज बेसको काम सुरु हुँदैछ। यो पारिपट्टि चाहिँ
त्यस्तो कुरा चाहिँ थाहा भएन हामीलाई।
अस्ति त्यो ठुलो ढुङ्गो निकालेर पल्टाएको थियो नि, देखाएको थियो नि, त्यसको मुनि भेटेको भन्ने।
त्यो पनि दार्चुलाको होला ढुङ्गा।
यहाँ आज बेस
दार्चुलाको यहाँ त अस्ति बेस खन्दा पनि निकै ठुलो ढुङ्गा निस्केको थियो नि होइन?
उता पारिपट्टि। खै यो देखाउन चाहिँ देखाएको थियो तर त्यो कहाँको हो होइन।
हाम्रो भाग्य हो, हाम्रो भाग्य हो। अब
अब यहाँ के कसो छ खनेपछि मात्रै थाहा हुन्छ, त्यसले गर्दाखेरि।
के के भेटिन्छ अब।
आज बेस खन्ने काम तपाईँहरूको डिपार्ट भयो यहाँ आज।
हजुर हजुर हजुर, हामी
हजुर, हामी यो डिपार्टमा पऱ्यौँ आज।
यहाँ 5-6 जनाको टोली यता पऱ्यो।
आज 4 ठाउँ 5 ठाउँ पो छौँ क्या आज त।
काम।
ढुङ्गा फुटाउने हजुर एक टोली छौँ, माथि बेसै
माथि एउटा ढुङ्गा फुटाउने टोली छ।
कुलदीप दाईको नेतृत्वमा माथि एउटा
हजुर।
माथि एउटा,
दुई टोली भयो।
अनि तपाईँको एउटा हाम्रो गिटी कुट्ने ठाउँ छ
अनि गिटी कुट्ने एक टोली छ,
हजुर,
एक ठाउँ।
अनि यहाँ ढुङ्गा फुटाउने एक टोली, ढुङ्गा सप्लाई गर्ने एक टोली, हामी यहाँ एक टोली गर्दाखेरि 5वटा कि 6वटा कतिवटा छ।
अब यहाँ पाँचवटा टिम। खाना बनाउने टोली गर्दा त
खाना छुट्टै,
छुट्टै छ, छुट्टै छ त्यो।
छुट्टै छ।
त्यो त छँदैछ हजुर।
त्यो श्रमदाताहरूको विभाजन एकदम राम्रो भएको छ है, कामको जिम्मेवारी।
राम्रो भइरहेछ।
हो,
सबैलाई चाहिँ कामको जिम्मेवारी दियो भने सर आफ्नो जिम्मेवारी चाहिँ के अरे पहल गर्नुपर्छ भन्ने भावना हुन्छ सबैलाई।
हजुर हजुर
त्यसले गर्दाखेरि आफ्नो आफ्नो डिपार्टमा चाहिँ काम पनि देखाउनु पर्यो नि त।
हजुर हजुर
अनि त्यसले गर्दा चाहिँ सबै ठाउँमा चाहिँ यसरी मिलेर गरियो भने तपाईँको कामको नतिजा पनि छिटो निस्किन्छ र काम पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि अब अहिले हामीले चाहिँ यो डिपार्टमा काम गर्ने भनेर चाहिँ जिम्मेवारी दिएकोले गर्दाखेरि हामी आज चाहिँ यस ठाउँमा छौँ।
हजुर
र अब यसरी नै गर्दै जाँदाखेरि अब धेरै टाइम लाग्दैन, जति अब नतिजा निकाल्न सकिन्छ, जति छिटो त्यति छिटो हाम्रो काम त अगाडि बढ्ने हो।
हजुर। पक्कै पनि।
त्यसले गर्दाखेरि ग्यादरिङमा भन्दा नि सानो सानो समूहमै बनाएर चाहिँ काम गर्यो भने त्यसको नतिजा चाहिँ छिटो निकाल्न सकिन्छ कि। अब धेरैमा चाहिँ एउटाको के कुरा हुन्छ अर्कोको के कुरा, त्यसलाई भन्दा पनि हजुर
फेरि एकैतिर काममा ओहिरिँदाखेरि त्यो काम मेसो सर्दैन क्या, फेरि अलमल मात्रै हुन्छ।
हो, एकदम एकदम हो। त्यही धेरै धेरै मैले भने नि ग्यादरिङ भइसकेपछि अलमल हुन्छ।
हो।
अनि अब 5-6 जना, 5-6 जना, 8-10 जना ठाउँ हेरी अवस्था हेरी त्यसलाई चाहिँ त्यसरी चाहिँ कामको बाँडफाँड गरेर जिम्मेवारी दियो भने एकदम छिटो पनि हुन्छ, छरितो पनि हुन्छ र कामको के अरे यो नतिजा पनि छिटो आउनु निस्किन्छ है सर। त्यही भएर चाहिँ धरान 16बाट, हजुर धरान 16बाट
तपाईँ धरान 15बाट, ए सरी 16बाट आउनुहुन्छ होइन? अब यो अभियानमा जोडिनु भयो कति भयो श्रम अभियानमा?
म चाहिँ 4 वर्ष भयो सर, 4 वर्ष भयो।
हजुर।
अब कतिले चाहिँ अब यो श्रमदान किन जाने, किन छँदैछ नि सरकारले गर्ने यताउता भन्ने हुन्छ, तर हामी सरकारको मात्रै बाटो हेरेर हुँदैन। अब सरकारको अवस्था नि कस्तो छ भन्ने कुरा हामीलाई थाहा छँदैछ होइन। सबै चाहिँ मिलेर चाहिँ यसरी काम गरियो भने पूर्वदेखि पश्चिमसम्म सबै मान्छे है, जति पनि हामी नेपाली छौँ मिलेर यसरी गरियो भने जहाँ पनि तपाईँको सम्भव हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। अब यो जाति त्यो पार्टी त्यो के भनेर हुँदैन कि, त्यसरी काम हुँदैन। त्यसले गर्दाखेरि अब यो चाहिँ एउटा शिक्षा पनि हुन्छ। किन भन्दाखेरि तपाईँको सबै मिलेर गऱ्यो भने हामी यस्तो ठाउँमा त यस्तो गरेको थियो है भन्ने आउने पिँढीहरूलाई शिक्षा पनि हुन्छ।
हो।
र त्यसले गर्दाखेरि हामी उहाँदेखि नभए किन यहाँसम्म आउने त होइन,
अब सरकारकै मात्र आश गर्ने मुख ताक्ने हो भने यो ठाउँमा त कहिले बन्ने भन्नु न होइन?
बनिँदैन बनिँदैन सर।
यहाँ त सर्वे पहिले भएको थियो अरे, अब अहिलेसम्म बनाएको थियो अरे।
अब तपाईँको हो हामीले नि सुनेको त यो धेरै वर्ष लगभग 50-60 वर्ष भइसक्यो अरे सर्वे भएको, यस्तो बनाउने भनेर गरेको, तर त्यो सीमित मुखमा भाषणमा मात्रै भयो अरे कि।
हो।
हामीले चाहिँ यहीँको स्थानीय व्यक्तिहरूसँग हामीले नै यसो केही कुराहरू बुझ्दाखेरि होइन उहाँहरूले त्यही भन्नुहुन्छ, यहाँ हाम्रो के अरे कागजमा यो बनाउने के अरे तपाईँको योजना बनाउने अनि अब चुनावहरूमा चाहिँ आश्वासन दिने यस्तै मात्रै भयो। तर तपाईँहरूले चाहिँ उहाँदेखि देखेर यसरी आएर चाहिँ गरिदिनु भएको छ, गर्दै हुनुहुन्छ, यसको लागि हामी धेरै धन्यवाद दिन्छौँ है तपाईँहरूलाई भनेर नि भन्नुभएको छ कि।
हजुर नमस्कार, कहाँदेखि पो आउनुभयो तपाईँ?
नमस्कार हजुर। हजुर म मोरङ कानेपोखरीबाट।
ए मोरङदेखि है। कति दिन भयो यहाँ?
हजुर आजसँग 5 दिन।
5 दिन भयो।
हजुर
ए यो आज श्रमदान बेस खन्नको लागि जिम्मेवारी तपाईँलाई दिनुभएको छ यहाँ।
हजुर।
अनि कतिजना हुनुहुन्छ?
हामी यहाँ जम्मा 10 जना भन्नु अहिले 8 जना छौँ होला।
8जना। के के हुने भयो आज? के के गर्नुहुन्छ यहाँ?
आज मैले जहाँसम्म थाहा पाउँदाखेरि यहाँ जुन अब यो अब हामी फाउन्डेसनको इस्टिमेटको त्यो गहिराइ जग 1.5 मिटर कति
ए आज भनेपछि आज गहिराई खन्दै हुनुहुन्छ?
गहिराइ हजुर, अब कति 5 बाई 10 को हो कि 6 बाई कतिको हो त्यो खन्नुपर्ने मैले थाहा पाउँदाखेरि
भनेपछि कति गहिराई भन्नुभयो?
1 मिटर।
1 मिटर तल।
हजुर डाउन।
कतिजना हुनुहुन्छ?
हामी 8 जना 9 जना छौँ होला।
9जनाले। आज फेरि ढुङ्गा निस्क्यो भने त गाह्रो होला।
ढुङ्गो निस्क्यो भने अब लाग्ने हो, अब पारी अब चट्टान फोड्नु खोजेको उहाँहरूले नै हामीलाई मेसिनको प्रयोग गर्नुपर्छ भनेर रोक्नु भएको नि, अब हामी त फोड्नु तयार छौँ।
ए पारी पनि?
हजुर पारी फाउन्डेसनमा खनेको हो त म त
ए हे, जति जत्रो ढुङ्गा आए पनि हामी फोड्न तयार।
तयार
किन यसरी जोस आउँदैछ हजुरलाई?
होइन। तपाईँले किनभने यो हाम्रो यो अहिले जुन हाम्रो श्रम पिताले सिकाउनु भएको छ, यो श्रम नगरी कुनै पनि कुरो सम्भव छैन। श्रम गरियो भने स्वावलम्बी भयो, श्रम गरेन भने परावलम्बी परजीवी भयो।
अध्यक्षज्यूले पनि भन्नुहुन्छ गाह्रो अप्ठ्यारोहरू चाहिँ मलाई दिनु भन्नुहुन्छ क्या, होइन?
हजुर हो। हामीले उहाँको विचारलाई व्यक्तिलाई होइन, हामीले उहाँको जातलाई होइन, उहाँको विचारलाई मन परेर हामी पछि लागेको। यहाँ हाम्रो यो पार्टीको भन्दा पनि हामी यो देशको केही गर्नुपर्छ भन्ने व्यक्तिहरू बढी जसो यो श्रममा जोडिएका छौँ। अहिले
अब कहिलेसम्म रहन्छ तपाईँहरूको यहाँ श्रमदान? तपाईँ मोरङदेखि आउनु भएको छ, निकै टाढाबाट।
म मोरङबाट आएको छु। मेरो अब मलाई यहाँ भौगोलिक परिस्थितिले साथ दियो भने म निकै लामो समयसम्म बस्छु। अब स्वास्थ्यले साथ नदिएपछि त लामो समय बस्ने कुरो हुँदैन।
भनेपछि स्वास्थ्यले साथ दियो भने पुल सकेरै जाने भन्ने तपाईँको।
पुल त नसकेला, किनभने पुलको काम त निकै लामै हुन्छ नि त यो। लगभग अझै पनि अब 60-70 दिनसम्म जानु सक्छ अन्तिम चरणको कामहरू गर्दाखेरि, तार टाँगेरदेखि गर्दाखेरि। जो होस् म कतिन्जेल सक्छु अब मेरो स्वास्थ्यले त्यतिन्जेल अब
सकिन्जेल काम गर्ने।
हजुर गर्ने जिम्मेवारी अब गरेको आफ्नो त्यत्रो टाढोबाट आएको छौँ। यो अब सौभाग्य सबैले नपाउन सकिएला, हामीले त सौभाग्य पायौँ।
हो हो।
अब फाउन्डेसनै खन्ने सोख थियो मेरो त, फाउन्डेसन खन्ने मौकाले पाइयो फेरि। पहिला अब दोस्रो पाइयो, अब अहिले फर्स्टमै फेरि प्राथमिकता पाइयो।
ए हुन्छ, धेरै धेरै धन्यवाद छ हजुर।
हस्।
हस् हस् हस्।
के चाहियो हजुर?
यहाँनिर देखिरहेका छौँ अपरेटर हाम्रो नवीन ठगुन्ना, उहाँले सबै काम यहाँ हेरिराख्नु भएको छ, उहाँको नेतृत्वमा भइरहेको छ। र मेन इन्जिनियर चाहिँ टमर लिम्बू आउँदै हुनुहुन्छ भन्ने कुराहरू जानकारी गराउनु भएको छ। र यो जसरी पनि यो डोरी तन्काइएको छ, तन्काइँदैछ निकै, त्यो जस्तै सेम पुल बन्नेछ पक्कै पनि मलाई लागेको कुरा चाहिँ। र आज यहाँनिर हामी नापिरहेको देखिरहेका छौँ। अपरेटर सर हुनुहुन्छ।
त्यहाँ धागोमा लगाउनु, धागो अलिक पछाडि लाउनु पर्छ, धागो पछाडि कुनामा, पछाडि जानु, त्यो भित्तैमा लाउनु क्या, भित्तामा।
नवीन ठगुन्ना सर हुनुहुन्छ, उहाँले नाप्दा हुनुहुन्छ।
अलि तल, अलि तल, अलि तल, अलि तल।
दिशा निर्देश अनुसार
ल ल भयो है।
झोलुङ्गे पुल बनाउन अत्यन्तै अनुभवी, दार्चुला जिल्लामा मात्रै 107वटा पुल बनाइसक्नु भएको छ उहाँहरूको नेतृत्वमा। त्यति अनुभवी व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दाखेरि यो पुल निर्माणमा पनि ठुलो साथ सहयोग मद्दत पुगिरहेको छ हाम्रो नवीन ठगुन्ना सर। अत्यन्तै झोलुङ्गे पुल निर्माणको अब विज्ञको रूपमा पनि उहाँलाई हामीले लिँदा हुन्छ, किनभने 107वटा पुल बनाउनु एउटै जिल्लामा भनेको सामान्य कुरा होइन।
भित्ता लगाउनु न, भित्तामा।
पर भित्ता लानु अरे, भित्ता लानु। ल आजदेखि फेरि तगडा श्रमदान हुने भयो यहाँ, होइन त फेरि?
ए बब्बाल यहाँ अब नन स्टप यहाँको काम जति सक्दो छिटो सकेर यहाँ थालिहाल्ने हो।
बबाल।
यसको मेटेरियल्सहरू ल्याएर जे जे गर्नुपर्ने बेसिकलीमा सक्ने चाँडै
काम कहिले सकौँ भनेर आतुरता छ है, त्यो हतारो छ।
त्यसमै मात्रै हाम्रो ध्यान छ सर। अब यसलाई कम्प्लिट गर्ने, किनभने कुनै पनि काम सुरु गरेपछि त्यसलाई इन्डिङ गरिहाल्ने गरी गर्ने हो। आधा फिल्चो अथवा भनौँ न ढिला सुस्ती गरेर लम्ब्याउने काम भयो भने त्यो हाम्रै समस्या हुन्छ।
त्यसले खर्च पनि बढ्छ होइन, अब मौसम पनि प्रतिकूल हुन्छ नि, वर्षा लाग्छ होइन।
खर्च बढ्छ, एक्सपेन्डिचर बढ्छ, हुन्छ हजुर, वर्षा लाग्छ, ओहोरदोहोर गर्न सकिन्न, सबै कुराको समस्या हुँदै जान्छ सर।
पक्कै पनि त्यसले गर्दा आफूले सुरु गरेको काम आफ्नै पुरा गरौँ भन्ने छ सबैलाई।
त्यही भएर यही हो, आफै पुरा गरिहाल्ने।
ल सुरु भयो त जग खन्नको लागि। अब ठ्याक्कै यहाँ किला गाड्न होला होइन, किला गाड्नको लागि।
किला गाड्न,
ल
तिमीलाई अलिकति नखन्नु, नहाल्नु है, यसलाई नछुनु ल।
ओके।
एउटा किला यहाँ पनि काट्नु है।
यो चाहिँ झोलुङ्गे पुलको उत्तरतर्फको
धागो नहाल्नु पनि, धागो नहाल्नु।
लागि हो।
डोरी नहालिदिउँ, डोरी नहालिदिउँ, घन्टीमा त यति सुता लड्क्यो भने त कति पर पुग्छ पुग्छ।
नै अहिले त होइन, यो त पछिको लागि त भन्दा पनि अहिले त यहाँ पनि, यहाँ पनि।
यहाँ पनि झम्पल हाल्नु त, यहाँ ठ्याक्कै यहाँनिर यहाँ है।
त्यतिखेर चाहिँ चाहिन्छ। एकछिन वेट गरेर म यहाँ अहिले काम लाइन दिनु लाग्यो, अहिले बसाइ गरेर नआउने हो।
नाम के भयो हजुरको?
पर गएर फेरि
एक्लै आउनुभयो?
ओझालाई फोन गरेर, ओझा अफिसमा छ, म अहिले लाइन दिनु लाग्यो, अहिले पछाडि
गाडीबाट। आउने इच्छा चाहिँ कसरी जाग्यो?
त्यतिपल्ट एक त होलो अफिसमा। हुन्छ होला।
राम्रो काममा चाहिँ इच्छा जागिहाल्छ।
एकै छ
काम भएपछि त आउनु परिहाल्यो। मनबाटै इच्छा भएर आएको। मनबाटै इच्छा भएर। अनि आइपुगे पछाडिको दुई दिनको अनुभव चाहिँ कस्तो भइरहेछ?
अब हामी के गरौँ भने
छोडिदिनु। त्यहाँ त छोटो भयो कि क्या हो?
है यो तपाईँ
अलिक छोटो
छोटो भयो नि त्यो।
है
त्यो डोरीभन्दा लामो हान्नुपर्छ कि?
लामो ल्याउनु पर्ने हो।
उत्तरतर्फ चाहिँ तलमाथि भइरहेछ, तपाईँले भएको छ कि छैन?
त्यो ल्याउनु नि त्यसलाई चाहिँ पर हाइट ऊ भएको त्यो
अब भोलि के हो? हजुर, ल ओके, ल हस्, धन्यवाद।
यतासम्म दिउँ न है, एक किलोमा है, 40मा है।
ग्रामीण कल्याण
एकदमै उत्साहित पनि हुनुहुन्छ।
हलियो हलियो डोरी
अब
ए छुट्टिन्छ त्यो हो, टाउकोमा
उता किला एउटा भित्तामा फेरि
एकछिन पहिला फोटो खिच्यौँ है यहाँ साथीहरू है।
लाग्छ है।
ट्रायङ्गल होइन, यो ट्रायङ्गल। अझै उता अलिक कप्नु, अलिक कप्नु, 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 कप्नु उता। बेल्चाले अलिक उता हो, त्यतिसम्म।
त्यो माथि
त्यतिसम्म लु।
टाउकोमा त्यो होइन होइन, पर्दैन काट्ने अहिले।
हमर चाहिन्छ है।
हेमर चाहिँ एउटा चाहिन्छ।
एउटा यता।
यहाँनिर एउटा लु फेरि
एकछिन।
तपाईँ यता आउनु, तपाईँ उता जानु। त्यस्तो यता यता।
यो चाहिँ के हो सर? यो के हो?
यो हाम्रो फाउन्डेसनको जगको
जगको लागि। ए
यो भित्र बक्स बनिन्छ। अलिक बढाएर नि खन्नु।
तिनवटा खाडल मैले 7 फिटको खनेको छु एक दिनमा। तर अब माटो भएको ठाउँमा, ढुङ्गा भएको ठाउँमा चाहिँ सकिँदैन। त्यहाँ हाम्रो कोही त्यो यता फालिदिनु।
फाउन्डेसन जगको लागि यहाँ नापजाप हुँदैछ, किला गाड्ने काम हुँदैछ। यो भरिको जग खनिनेछ मुनि गहिरो।
यसलाई पनि भन्नुपर्ने हो
साइन्सकै विद्यार्थी हो नि त।
अब हामीले यो भित्र बक्स कटिङ हामी अलिक बढाएरै भयो भने
बरु अलिअलि ठुलो होस्, थोरै भित्री चाहिँ हुनु
किनभने भरे चलाउन सजिलो हुन्छ नि त।
यो हो, यताबाट चाहिँ हाम्रो चाहिँ यो स्लोपमा जान्छ, अनि त्यहाँ चाहिँ हाम्रो 41को पछाडि चाहिँ सिधै खाल्डो जान्छ।
खन्नु हौ, खाल्डो बनाउनु। अब यो मुर्दा गाड्ने लास्ट
यो हाम्रो पाइथागोरस साध्य अनुसार पाइथागोरस साध्य भन्छ नि, S equal to P square plus B स्क्वायरको फर्मुलामा निकालेको। अहिले मैले क्यालकुलेटर चलाए पनि यो बनाइराखेको हुनाले मलाई सबै याद भयो। हाम्रो 440को डायगोनलमा यहाँबाट चाहिँ स्लोपमा हाम्रो लट्ठा बेरिने भएको भने पछाडि हो क्या। सबै 1 मिटर गहिरो।
यो चाहिँ कति गहिरो बस्छ? 1 मिटर मात्रै। ए, पछाडिको चाहिँ कति?
सर यो जगकै लागि हो नि?
जगको लागि।
1 मिटर मात्रै गहिरो हो?
1 मिटर मात्रै गहिरो, अनि यहाँबाट स्लोपमा हुन्छ है।
पछाडि चाहिँ कति गहिरो हुन्छ सर?
पछाडि पनि यही गहिरो नै पछाडि गहिरो हुन्छ, यसरी स्लोपमा जान्छ क्या।
एक मिटर मात्रै हो यता सर?
1 मिटर।
त्यसो भने त अनि
काम त एकैछिनमा सक्नुहुन्छ होला तपाईँहरूले।
सकिन्छ, सकिन्छ। 1 मिटरै हो भने त कति चाहिँ हो भनेर सकिन्छ।
39 इन्ची त हो।
त्यो पनि हो। अनि
सकिन्छ, चाँडै सकिन्छ।
यता चाहिँ फेरि स्लोपमा जानुपर्ने अरे यहाँ हेर्नु।
सुरु गरेर कतिसम्म अन्त्य चाहिँ गर्नुपर्ने?
यहाँबाट हाम्रो 39, उताबाट 39, अनि यहाँबाट हाम्रो 230 घट्छ। 230 घट्दाखेरि 39 कति हुन्छ?
को छ
ल,
लागेन झन्डै।
हाम्रो डेडमेन बाँधिन्छ होइन, डेडमेन
होइन, यो गाडी राख्नु पर्दैन।
पछाडि हो होइन। यो चाहिँ हाम्रो टावरको लट्ठाहरू बस्ने रेस्ट गर्ने ठाउँ।
पित्ता भए पनि देखाओस् क्या, 1 इन्च भए पनि।
हाम्रो सर्ट स्पान ब्रिज हो होइन, सर्ट स्पानको लागि हाम्रो पुलहरू अलग अलग टाइपको हुन्छ क्या। हाम्रो 16देखि 32सम्म हाम्रो ट्रस बनाउँछौँ भने 32देखि हामी 120सम्म सर्ट स्पान भन्छौँ। त्यसमा पनि 80भन्दा भित्र पऱ्यो भने हाम्रो केबल साइज अलिक पातलो आउँछ, 80भन्दा माथि आयो भने 32को लट्ठा लाग्छ होइन। त्यसकारण हाम्रो ड्रइङहरू पनि रक, फ्र्याक्चर रक, सोइल भनेर अलग डिजाइन हुन्छ भने हामीले यतापट्टि हाम्रो सोइलको डिजाइन गरेको छौँ होइन। सोइलमा चाहिँ हाम्रो डेडमेन हुन्छ, अनि पारिपट्टि हाम्रो फ्र्याक्चर रक के भन्दाखेरि पारि चाहिँ हाम्रो सेमी एङ्कर ब्लक हुन्छ। त्यसको लागि हाम्रो सामानहरू आइसकेको छ। अनि हामी चाहिँ त्यो ढुङ्गाको लागि चाहिँ आज धन अङ्कल अनि उहाँहरू गएर त्यो मेसिन ड्रिल ल्याएर फुटाउनै पर्छ। स्थानीय भयो भने स्थानीयहरूले एक महिना दिन लाग्यो भने खन्नै पर्छ। यहाँहरू धरान, धनकुटा, मोरङ, सुनसरी टाढाबाट आउनुभएको छ, उहाँहरूले पनि घर जानुपर्ने हुन्छ। चाँडोको लागि हामी ड्रिल प्रयोग गरिरहेको छौँ। तर मैले अहिलेसम्म ड्रिल अनि ब्लास्टिङ होइन प्रयोग गरेको छैन। यो म सुरुको पहिलोचोटि मैले ड्रिल मेसिन प्रयोग गरिरहेको छु।
ल, काम सुरु भइसकेको छ। बेसको काम, बेस खन्ने काम भइरहेको छ, जग खन्ने काम भइरहेको छ। अब छिनभरमा यो काम पक्कै पनि छिटै सकिन्छ भन्ने कुरा रहेको छ।
पर पनि त डाउन जान्छ होला नि त त्यही।